नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ। आज मेरो नयाँ भ्लगमा यहाँहरूलाई स्वागत गर्न पाउँदा म निकै नै खुसी छु। आज म के गर्दैछु भन्ने कुरा भ्लग हेर्दै जाँदा थाहा पाउनु नै हुनेछ, त्यसैले भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ल अब धेरै कुरा नगरी आजको भ्लग सुरु गरौँ। हजुरहरूले मेरो हिजोको भ्लगमा देख्नु नै भयो होला, हिजो यातायात कार्यालयमा निकै भिडभाड भएकोले हामी भोलि आउने भनेर फर्केका थियौँ र त्यसैले आज पनि त्यस्तै नहोस् भनी म बिहान यातायात कार्यालय जाँदैछु। बिहान यातायात कार्यालय पुगे पनि यातायात कार्यालय चाहिँ खुलेको थिएन, तर मौसम चाहिँ एकदम क्लियर भइरहेको थियो साथीहरू। त्यसैले चाहिँ म यो मौसम हेर्दै यातायात कार्यालय खुल्ने प्रतीक्षामा बाहिर बसिरहेको छु। पोखरामा हेर्नु न कति राम्रो छ कि भ्यू। पोखरामा जन्मिनु, पोखरामा बस्नु नै ठुलो भाग्य जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ म यहाँ भ्यू हेर्दै यातायात कार्यालय खुल्ने वेटिङमा बसिरहेको छु। भ्यू हेर्दै मान्छेको भिडभाड हेर्दै बसिरहेको थिएँ। यहाँ माथि चाहिँ सब्जी मन्डी छ, अनि सबैले साइकलमा गाडीहरूमा सब्जी मन्डीहरू बोकेर चाहिँ सब्जी मन्डीबाट सब्जीहरू लिएर जानुहुन्छ। त्यसैले म चाहिँ यहीँ हेरेर बसिरहेको छु। बिहानबाट केही पनि नखाइआएको भएर म चाहिँ चिया खानको लागि रेस्टुरेन्टमा छिरेँ। रेस्टुरेन्टमा चिया अर्डर दिएर बसिरहेको थिएँ अनि बाहिर मान्छेहरू पनि हल्का हल्का ग्यादरिङ हुँदै हुनुहुन्थ्यो। त्यतिकैमा मेरो चिया पनि आइपुग्यो टेबलमा। चिया नखाई त बिहान बिहान कुनै जागरै आउँदैन, झन् भित्र गएर कति लाइन बस्नुपर्छ थाहै छैन। त्यसैले चिया चाहिँ कम्पलसरी खानुपर्छ। म चाहिँ चिया लभर भएर होला, चिया नखाई त खै टाउको दुखेर दिनै नराम्रो हुन्छ मेरो चाहिँ। त्यसैले चाहिँ म छिटो छिटो गर्दै चिया खाइरहेको थिएँ, किनकि भित्र फेरि लाइन बस्नु पऱ्यो भने एकदमै झ्याउ हुन्छ। मलाई लाइन बस्न जस्तो झ्याउ चाहिँ केही पनि लाग्दैन, तर नेपालमा चाहिँ के गर्नु, जहाँ गयो त्यहीँ लाइन हुन्छ। चिया खाएर म बाहिर फेरि पनि कार्यालय खुल्ने वेटिङमा बसिरहेको छु। अब चाहिँ खुल्छ होला, किनकि 9 बजे यातायात खुल्ने हो र 8:30 भइसकेको छ, तर अलिकति छिटै गरिदिनुहुन्छ होला। त्यतिकैमा हामी भित्र पनि छिर्यो। अब भित्र गएर पनि धेरै लाइन चाहिँ छैन, अब छिटै हुन्छ होला, छिटै होस्। नयाँ लाइसेन्स चाहिँ भित्र 8 नम्बर झ्यालमा दिने रहेछन्, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेको थियौँ। त्यतिकैमा मेरो नजर चाहिँ यो सूचनामा गयो है। सूचना चाहिँ के थियो भने, सूचनामा चाहिँ साउनको 9 गतेसम्म चाहिँ कुनै पनि अरू कार्यहरू चाहिँ सञ्चालन नहुने रहेछ, यही लाइसेन्स वितरणको कार्य मात्रै सुचारू भइरहेको रहेछ। त्यतिकैमा मैले भित्र पेपर दिएर बाहिर यहाँ वेट गरेर बसेको छु, नाम बोलाउनुहुन्छ भनेर। फाइनल्ली साथीहरू, मेरो स्मार्ट लाइसेन्स पनि आइसकेको छ। म अब चाहिँ के गर्न सकिन्छ कि भन्ने आश बोकेर हिँडेको छु, किनकि लाइसेन्स भनेको आफ्नो हतियार हो नि त, त्यो हतियार नभई त कुनै पनि काम गर्न सकिँदैन नि त। त्यसैले अब चाहिँ केही गर्छु भनेर आश बोकेको छु। र साथीहरू, आजको लागि यति नै गरौँ भ्लग, फेरि भोलि पनि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।